ओ तपाईँ यो धनगढी जाने जुन बसको टिकट छ नि, यसको 1200 हो भने सामान्य बसमा 2000 लिइराखेका छन् होइन।
हजुर सर,
अर्को कुरा के भने मैले काउन्टरको चाहिँ टिकट काट्ने साथीहरूसँग सोद्धाखेरि नेपाल प्रहरीले गर्नुपर्ने भूमिका चाहिँ जुन हो त्यहाँबाट अलिकति ब्याक भए जस्तो मैले फिल गरेँ सर होइन। यहाँ काउन्टरमा आउँदाखेरि बुझिदिनु पर्यो भन्ने हो सर।
म बिहानदेखि 6 बजीदेखि खटिएर अहिले खाना खाना भनेर अफिसमा आएको मेरो सहयोगी कमरमा छोडेको छु। प्रहरीलाई सोध्नु पर्यो त ट्राफिक प्रहरीले व्यवस्थापन गरेको गाडी हो, हामीले त्यो छ भने हामी नियन्त्रणमा लिन्छौँ। हजुर,
अहिले चाहिँ यो बस पार्कमा भएका समस्या र उनीहरूको समस्यालाई हल गर्नुको लागि म मंगल थापाको तर्फबाट गर्नुपर्ने भूमिका उहाँहरू सँगसँगै मैले चाहिँ रहेर काम गर्नेछु। उहाँको चाहिँ मैले भाइलाई अघि पनि भनेको थिएँ होइन, काउन्टरमा मैले कुरा
नै पाएको छैन टिकट।
के भनिरहेछन् अहिले?
टिकट सबै प्याकिङ भइसक्यो, 15-20वटा गाडीहरू सबै प्याकिङ भइसके, अब टिकट नै छैन। अब घर जान पाइएन भने अब जसो तसो गरेर यतै बस्नुपर्ने स्थिति आएछ। सरकारले गाडी थपिदिनु पर्ने बेलामा अब त्यो पनि सुनिरहेको छैन, गाह्रो नै छ।
मनोमानी ढङ्गले चाहिँ जुन चाहिँ सर्वसाधारण नागरिकबाट जो चाहिँ पैसा तिर्ने विद्यार्थी छन्, जो चाहिँ घर जाने भाडा पनि छैन, नो आर्थिक चाहिँ ऊ चाहिँ रोजगारी छ, नो कुनै एउटा चाहिँ ऊ छ। अहिले मुलुकमा समस्या भइरहेको बेला नागरिकलाई अहिले नेपाल प्रहरीको इन्चार्ज दाहाल सरलाई भेटेर यसको समस्याको समाधान गरेर तुरुन्त गरेर छाड्छु, किनभने उनीहरूको टिकटलाई कसरी समाधान गर्नको लागि मंगल थापा मर्न पनि तयार छ।
काउन्टरभन्दा बाहिरको गाडीले त्यो को गाडीले 2000 भाडा लिएको छ अरे, त्यो सशक्त कारवाही गर्न भन्नुहोस् तपाईँहरूले। अब पनि हेर्दै हुनुहुन्छ र यो अहिले मैले शिक्षाको सरकारलाई विभागको हामीले गरेको यो एउटा अत्यन्त यो जटिल कन्डिसनमा हामीले जो ढङ्गबाट काम गरेका छौँ, हाम्रो आफ्नो साधन जो जे भ्यायो त्यो हामीले गरेका छौँ।
हजुर
सुन्नु न, मेरो मातहतमा पर्दैन त्यो है, त्यो मयुर भनेको छुट्टै हो।
हजुर
त्यो गाडीले 2000 भन्दा मान्छे उठाएर लगेको छ अरे होइन।
हजुर हजुर।
अरू देशभरिको गाडी मैले खाली खाली देशमा खोजेका भित्राएको छु मैले नेपालभरिबाट।
टिकट यो धनगढीको 2000 धनगढीको 1200 हो, 1500 हो ऊ भाइहरू होइन, धनगढी पाइरहेको होइन टिकट। खै त अरू भाइ खै
अरू भाइहरू खै यता यता कहाँ?
खै ए रोक रोक
मनमर्जी भाडा, मनमर्जी बोल्ने शैली केही छैन काउन्टरमा यार, केही शैली छैन यार।
मन अब म गर्छु अब चिन्ता नगर्नु, अहिले गरौँला रोक्नुहोस्।
सोध्ने पनि छैन भाइ, गाडीको टिकट छैन, राम्रो तरिकाले बोल्नुपर्छ नि, छँदै छैन यार शैली भन्ने कुराहरू, सिस्टमै छैन यार।
98 5 10 82 98 5 10 82।
त्यस्तो त फर्काउने हो यार काउन्टरमा सोध्न जाँदाखेरि।
को म अहिले एकछिन गर्छु, मैले बुझिरहेको छु त्यही भएर आएको एकजना भाइलाई फोन गरेर त्रास छ, समस्या छ।
त्रास कम त्रास छ यार।
अब फेरि 10 गतेसम्म मात्रै गरे।
धनगढीको 2000 भन्छ सामान्य बसमा, 1200 हो, 1000 रुपियाँ धनगढीको 1200 ठिक छ।
1200 ल 1200 नै 1-200 बढी लिएको केही हुँदैन, एकैचोटि 700-800 बढी लिने भाडा पनि यार।
हेलो सर नमस्कार, म मंगल थापा। अनि तपाईँको यो धनगढीको के सामान्य बसमा 2000 चाहिँ लिइराखेको छ सर होइन?
किन सर?
हजुर दाहाल सर हो?
हो, म दाहाल हो।
ओ तपाईँ यो धनगढी जाने जुन बसको टिकट छ नि, यसको 1200 हो भने सामान्य बसमा 2000 लिइराखेका छन् होइन।
हजुर सर,
अर्को कुरा के भने मैले काउन्टरको चाहिँ टिकट काट्ने साथीहरूसँग सोद्धाखेरि उहाँले अहिले बस छैन, यहाँ अल्पत्र चाहिँ नागरिकहरू पढिएको बेला, अहिले कोरोना भाइरसको एउटा चाहिँ जोखिम चाहिँ प्रब्लम समस्या भोगिरहेको बेला होइन, अनि उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ तपाईँ इन्सपेक्टरसँग कोअर्डिनेसन गर्नुहोस् भनेर भनेको छ। यो के हो सर?
कोअर्डिनेसन गर्नु भनेको कोसँग सर?
इन्सपेक्टरसँग प्रहरी इन्चार्जसँग चाहिँ कुरा गर्नु भनेर भन्यो क्या बस पार्कको यहाँको चाहिँ स्टाफहरूले।
त्यो यातायात समयको विषयको कुरा चाहिँ ट्राफिक प्रहरीले हेरेको होला होइन सर।
हजुर
लोकल बसहरू यो लोसे बसपार्कभित्र जति पनि गाडीहरू छ बाहिर जाने लामो दूरीको सबैको टिकट प्याक भएको होइन।
हजुर हजुर
अनि त्यही भएर यो चाहिँ रेगुलरमा चल्ने काठमाडौँमा चल्ने गाडीहरूलाई उनीहरूले नै एभाइलेबल गरेको हो। यो ट्राफिक प्रहरीले त्यो चाहिँ सहज गरेको छ त्यो गाडी मिलाउनलाई। त्यो ट्राफिक प्रहरीले किन त्यसरी गरेको भनेर ट्राफिक प्रहरीलाई सोध्नु थाहा होला,
हजुर।
ट्राफिक इन्सपेक्टरले एकपल्ट कुरा गर्नु हजुरले। हजुर,
होइन, म तपाईँसँग पनि आउँछु, कुरा गर्छु, तर आज नागरिक चाहिँ बस पार्कमा अलपत्र परिरहेको बेला एउटा नेपाल प्रहरीले गर्नुपर्ने भूमिका चाहिँ जुन हो त्यहाँबाट अलिकति ब्याक भए जस्तो मैले फिल गरेँ सर, होइन? यहाँ काउन्टरमा आउँदाखेरि
नेपाल प्रहरीको काम गाडी मिलाउने काम होइन नि त। नेपाल प्रहरीको काम शान्ति सुरक्षा मिलाउने काम हो। त्यो गाडी मिलाउने काम त यातायात व्यवस्थाको काम हो।
यता त्यो त हो र, तर त्यो नागरिक सुरक्षाको लागि समस्याको लागि अहिले भने यहाँ बस पार्कको इन्चार्जले चाहिँ हामीलाई केही पनि आएन यस्तो प्रहरीबाट भनेर जुन किसिमको गुनासो छ त्यसलाई चाहिँ अलिकति मनोवैज्ञानिक ढङ्गले चाहिँ अलिक बुझिदिनु पऱ्यो भन्ने हो सर।
म बिहानदेखि 6 बजीदेखि खटिएर अहिले खाना खाना भनेर अफिसमा आएको छु र सही कमरमा छोडेको छु। कोही व्यक्तिले भन्नुभयो मलाई कतिखेर उहाँको अहिले देखिएन भनेर उहाँलाई सोध्नुहोस् त, समितिको साथीहरूलाई सोध्नुहोस्।
सर, होइन, प्रहरीको भूमिका राम्रो छ, तर के भने अल्पत्र छ, जो कि चाहिँ 2000 लिने भाडा जो भनिरहेछ नि यता यहाँ चाहिँ बस मलाई।
त्यो ट्राफिक प्रहरीलाई सोध्नु पऱ्यो त, ट्राफिक प्रहरीले व्यवस्थापन गरेको गाडी हो। हामीले त्यो छ भने हामी नियन्त्रणमा लिन्छौँ। हजुर।
ए ल, म हजुरसँग अहिले एकछिन आउँछु त्यहाँ भेट्नलाई। अब खास सुरु के हो भने यसमा साथीहरू सबै अल्पत्र टिकट नपाएर चाहिँ अल्पत्र परिरहेको अवस्थामा एउटा यो देशको नागरिक, एउटा युवा होइन, नेपालको नागरिकको पीडालाई बुझ्ने एउटा चाहिँ नागरिक भएको नाताले म के प्रहरीले के भन्यो भने हामी चाहिँ अब यातायातसँग कोअर्डिनेसन गर्नु सर।
प्रहरीले के भन्नुभयो?
अब यातायातको मान्छेले
उनीहरूले काउन्टरको मान्छेहरूले नै प्रहरीसँग कोअर्डिनेसन गर्नु।
काउन्टरको मान्छेलाई मैले सोधेँ, काउन्टरको मान्छेले चाहिँ प्रहरीसँग चाहिँ कोअर्डिनेसन गर्नु पर्यो भनेर चाहिँ जुन भनेको छ। यो आज चाहिँ यो चाहिँ एउटा कोरोना भाइरसको एउटा सङ्क्रमणबाट एउटा बच्नुको लागि
आज अन्तिम दिन छ, हेर्नु न यत्रो धेरै मान्छेहरू चाहिँ हुनुहुन्छ टिकट नपाएको होइन। अब उहाँले टिकट पाएन भने सरकारले के गर्छ त?
अब टिकट पाएको छैन। अब यस्तो यत्रो दिन भयो टिकट जुन चाहिँ अहिले नेपाली नागरिकले सजिलैसँग आफ्नो चाहिँ ठाउँमा घर फर्काउ अभियानमा जुन किसिमको लाग्नु भएको छ त्यो टिकट पाएको छैन। साँच्चीकै यसले गम्भीर रूपले म के भन्न चाहन्छु भने म कसैबाट भन्छु योभन्दा पनि पहिला म आईबाट भन्ने, आई शब्दबाट चाहिँ चेन्ज गरेर ओदरमा लिन्छु। अहिले चाहिँ यो बस पार्कमा भएका समस्या र उनीहरूको समस्यालाई हल गर्नुको लागि म मंगल थापाको तर्फबाट गर्नुपर्ने भूमिका उहाँहरू सँगसँगै मैले चाहिँ रहेर काम गर्नेछु। उहाँको चाहिँ मैले भाइलाई अघि पनि भनेको थिएँ होइन, काउन्टरमा मैले कुरा गरेको छु होइन, मैले उहाँको समस्यालाई चाहिँ
हजुर हजुर
पाउनु भयो भने तपाईँले टिकट पाउनु भएन?
हजुर, नै पाएको छैन टिकट।
के भनिरहेछन् अहिले?
टिकट सबै प्याकिङ भइसक्यो, 15-20वटा गाडीहरू सबै प्याकिङ भइसके, अब टिकट नै छैन भनेर भन्नुहुन्छ।
के त्यो टिकट तपाईँहरूलाई चाहिँ जस्तो सस्तोमा तपाईँहरूले माग्नु भएको छ, जस्तो 2000 भन्नुभएको छ, अलि अरूलाई चाहिँ महँगोमा बेचेर होइन तपाईँहरूलाई चाहिँ नदिएको हुनसक्छ?
त्यो पनि हुनसक्छ होइन, अब त्यो हामीलाई खासै थाहा भएन। हामी टिकटको लागि गएको थियौँ, टिकट
गाडी त यहाँ देखिरहनु भयो होला नि सिटहरू।
गाडीहरू सबै प्याकिङ छ, अब टिकट नै छैन भन्ने कुराहरू गरिरहेछ।
अब आज घर जान पाउनु भएन भने के हुन्छ तपाईँहरूको हालत?
अब घर जान पाइएन भने अब जसो तसो गरेर यतै बस्नुपर्ने स्थिति आएछ। अब घर जान नपाए
यहाँ पनि पसलहरू सबै कुराहरू दोकानहरू बन्द हुन्छ
हजुर सबै कुराहरू बन्द छ, अब कठिन छ जे होस्, के गर्ने, कोरोना भाइरसले सताइरहेको बेलामा अब सरकारले गाडी थपिदिनु पर्ने बेलामा अब त्यो पनि सुनिरहेको छैन, गाह्रो नै छ बस्नु, बाध्यता पनि अब के भनौँ, गाह्रो नै छ बस्न।
अब खास कुरो के रह्यो भने मयुर बसले चाहिँ 2000 भाडा लिएको जो चाहिँ कानुन विपरीत छ होइन। अहिले चाहिँ यो मुलुकको जोखिमको
होइन। मयुर बस त तपाईँको आउट अफ रोड चलाएको होला नि त होइन? अहिले यो लोकल बस हो नि त काठमाडौँको मयुर त।
काठमाडौँको लोकल बस हो,
हो लोकल बस हो। अब यसले चाहिँ कसरी गर्छ भने भाडा चाहिँ मनोमानी ढङ्गले चाहिँ जुन चाहिँ सर्वसाधारण नागरिकबाट जो चाहिँ पैसा तिर्ने विद्यार्थी छन्, जो चाहिँ घर जाने भाडा पनि छैन, नो आर्थिक चाहिँ ऊ चाहिँ रोजगारी छ, न कुनै एउटा चाहिँ ऊ छ। अहिले मुलुकमा समस्या भइरहेको बेला नागरिकलाई हामीले कसरी चाहिँ संरक्षण गर्ने, सुरक्षित गर्ने भन्ने कुराहरूमा हामी ध्यान दिनुपर्छ। अब ऊ भाइ लगायतका यहाँ मान्छेहरू सबै चाहिँ टिकट नपाएर जुन खालको एउटा चाहिँ एक खालको समस्या भोगिरहनु भएको छ, यसलाई चाहिँ समस्याको समाधान गर्नु लागि म चाहिँ मेरो व्यक्तिगत तर्फबाट हुने कदमहरू के के हुन सक्छन् म गर्न तयार छु। तर के हो भने
अब खै के भन्छ, तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारसँग एकदम नजिक पनि हुनुहुन्छ, यो बारे उहाँलाई जानकारी छ कि छैन यो सिचुएसनबारे? जस्तो आजबाट त भोलिबाट त लकडाउनकै अवस्था छ, लामो दूरीको यातायात चल्न नदिने भनिएको छ होइन, 250 किलोमिटरभन्दा लामो दूरीको यातायात चल्न नदिने भनेको छ। अब यत्रो मान्छेहरू घर जान पाउनु भएन भने त यही कोठा काठमाडौँकै कोठामा भोकभोकै मर्नुपर्ने अवस्था पनि आउँछ, यहाँका बिजनेस व्यापारहरू पनि बन्द छन् होइन।
अब यो सिचुएसनमा जस्तो एक्सटेन्ड गरेर हुन्छ कि एक दुई दिन होइन तपाईँको, अथवा सरकारी तौरबाट फ्रीमा निःशुल्क लाने व्यवस्था गर्न सकिँदैन, तपाईँले के सोध्नु भएको छैन?
म के भन्न चाहन्छु, पक्कै पनि तपाईँले यो क्वेसनलाई सम्मान र रेस्पेक्ट गर्न चाहन्छु। म के भन्न चाहन्छु भने अहिले चाहिँ अहिलेको सरकारले नेपालीको नागरिक र उनीहरूको चाहिँ पक्षमा जुन खालको एउटा चिन्ता बोकेको छ, पक्कै पनि अस्ति प्रधानमन्त्रीले नेपाली जनताको नाउँमा सम्बोधन पनि गरेको छ। अब त्यो यहीँ भएका यी वर्ष एयरपोर्ट के अरे बस पार्कमा भएका समस्यालाई म पक्कै पनि अहिलेको सरकारलाई चाहिँ एउटा प्रेसर, एउटा सजेसन, एउटा सुझाव दिएर म आफै पनि म दबाब दिनेछु।
के क्या त्यो देखिएन क्या, तपाईँले दबाब दिनु पऱ्यो कि?
म आफै पनि कसै अब यो कसैको उसमा डिपेन्ड रहेर गर्ने कुरा होइन, म आफै अहिले नेपाल प्रहरीको इन्चार्ज दाहाल सरलाई भेटेर यसको समस्याको समाधान गरेर तुरुन्त गरेर छाड्छु। किनभने आज चाहिँ मुलुकमा जुन खालको एउटा चाहिँ टिकट नपाउने एउटा नागरिकले आफ्नो देशमा आफ्नो गाउँमा जाने जुन किसिमको एउटा टिकटको नाउँमा कालोबजारी गरिरहेका छन्, ती कालोबजारी तन्त्र साथीहरूलाई म के भन्न चाहन्छु भने यो चाहिँ समस्याको चाहिँ एउटा ह्युमानिटी भएर, एउटा मानव भएर उनीहरूको यो मौकामा चौका हान्नुभन्दा पनि अहिलेको नागरिकको समस्यालाई, अहिलेको युवाहरूलाई, विद्यार्थी साथीहरूलाई, किसानका छोरा, दलितका छोरा, चाहिँ पिछडिएका छोराहरूलाई जुन खालको चाहिँ यस्तो
तर यहाँ यस्तो युवा मान्छेले त पाउनु भएको छैन होइन। अब ऊ त्यहाँ पऱ्यो भने त केटाकेटी, बच्चा बच्ची, बुढाबुढीहरू हुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो होला हेर्नु त।
मैले बुझेको छु यो अवस्था, यहाँ सुन्नुहोस्, यो अवस्था बुझेर होइन, म के भन्न चाहन्छु भने तपाईँको क्वेसनलाई म सम्मान गर्छु।
सरकारले अलिकति समन्वय गरेर यहाँ प्रहरी परिचालन गरेर, हिजो त यहाँ कोलाहलको अवस्था थियो अरे।
मैले यही अवस्था बुझेर त्यहाँ चाहिँ प्रब्लममा परेका युवाहरूलाई साथीहरूले दुई चारवटा साथीहरूले फोन गरेर मंगलजी तपाईँ चाहिँ बस पार्कमा आइदिनु पर्यो, तपाईँ भनेको हाम्रो चाहिँ एउटा आवाज हो, तपाईँले यो आवाज मार्फत बस पार्कमा गएर समस्याको समाधान गरिदिनु भनेर जुन खालको अपेक्षा आकाङ्क्षा गर्नुभएको छ, यसलाई पक्कै पनि म मंगल पहिला के भने कुनै कामको सुरुवात गर्नुभन्दा अगाडि नै आफू आई भन्ने शब्दबाट सुरुवात गरेर म यो अहिलेका यी नागरिक जसको चाहिँ युवाहरूको यो साथीहरूको समस्या छ, यो समस्यालाई चाहिँ कोर्डिनेसन गरेर अगाडि बढ्नेछु। एकैछिन तपाईँ हामी यसो काउन्टरमा जाउँ।
जस आजसम्म बेलुकासम्म तपाईँले उहाँहरू सबैको प्रब्लम सल्भ गराउनुहुन्छ।
एउटा म प्रयास गर्ने 100% म भन्न सक्दैन, मैले गर्ने कुराहरूमा म पछाडि अहिले साथीहरूसँग कोर्डिनेसन गरेर यो काम गरेर छाड्छु।
यदि यो काम भएन भने प्रधानमन्त्रीसँग पनि यो कुराको सुनवाई हुन्छ।
यो कुरा जान्छ होइन, कहाँ भने म तपाईँ र म अहिले जानुपर्छ यहाँ प्रहरी इन्चार्जसँग कोर्डिनेसन गरेर अहिलेका यी साथीहरूलाई जुन चाहिँ ठग्ने काम प्रवृत्ति भएको छ, 1000 रुपियाँ भाडा लाग्ने ठाउँमा 2000 लिन पाउने कतिको सान्दर्भिक हुन्छ भने पैसा कमाउने पुरै यो कालोबजारी गर्न पाइन्छ। यस्ता अपराधीहरूलाई कानुनको दायरामा ल्याउन मंगल थापा नेपाली जनताको लागि, देशको लागि, देशको परिवर्तनको लागि, नेपाली जनताको भावनाको परिवर्तनको लागि, उनीहरूको टिकटलाई कसरी समाधान गर्नको लागि मंगल थापा मर्नमा तयार छ।
अब राज्यले सुन्नु न, यो त राज्यको दायित्व हो, राज्यले दायित्व नलिएपछि निजी क्षेत्रले कालाबजार त गरिरहेछ नि त।
मंगल थापालाई नीतिमा हामी हुन्छ राज्यले म भौतिक पूर्वाधारमा अरे भौतिक मन्त्रीलाई बसन्त नेमाङलाई पनि कोर्डिनेसन म डाइरेक्ट कल गर्छु। अहिले म चाहिँ यहाँ काउन्टरका साथीसँग स्टाफहरूसँग कोर्डिनेसन गरेर उहाँको चाहिँ भोइसलाई लिएर चाहिँ प्रहरी इन्चार्ज दाहालसँग म कोर्डिनेसन गर्छु। उनीहरूको समस्याको समाधानको लागि मंगल थापा मर्न तयार छ। मंगल थापा भनेको देश परिवर्तन चाहने मान्छे, नेपाली नागरिकको परिवर्तन चाहने मान्छे हो। कसै यो त्यो पार्टी ओरिएन्टेड भएर भन्दा पनि अहिले मुलुकमा हामी के भने कोरोना भाइरस विरुद्ध कसरी लड्ने, कसरी चाहिँ एकजुट भएर लड्ने, कसरी यो अभियानमा फेस गर्ने भन्ने पक्षमा हामी लाग्नुपर्छ। हामीले केवल युट्युबमा आएर एउटा सोफामा मात्र इन्टरभ्यू दिनुभन्दा पनि अहिले बस मार्गमा आएर जो चाहिँ नागरिक अभियन्तालाई म केही आह्वान गर्न चाहन्छु, समाजप्रेमी, देशप्रेमी, नेपाली नागरिक हकको परिवर्तनका लागि लड्नुभएका तमाम चाहिँ राजनीतिक विश्लेषक युवाहरूलाई, मानवाधिकार कर्मी साथीहरूलाई जो चाहिँ जनताको के परिवर्तन चाहन्छ, अहिलेको कोरोना भाइरसलाई कसरी नेपाली जनतालाई सेक्योर गर्न सक्छ, त्यो अभियानमा लाग्नुभएका साथीहरू मिडियामा, कुनै एउटा युट्युबमा, कुनै एउटा चाहिँ डायलग एउटा टिभीमा मात्र खोकेर हुँदैन। यहाँ आएर उनीहरूको समस्याको समाधानको लागि हामी लडौँ, एकजुट भएर लडौँ। यो पार्टी त्यो पार्टी भन्दा पनि हामी अब मुलुकमा चाहिँ कोरोना भाइरस विरुद्धको लडाइँ अब हाम्रो त्यो केवल त्यो लडाइँ हामी एकजुट हुन म आह्वान गर्न चाहन्छु। अर्को कुरा के भने नेपाली नागरिक उहाँहरूको समस्यालाई समाधान गर्नको लागि मंगल थापा मर्न तयार छ। उनीहरूलाई चाहिँ न्याय दिलाएर छाड्छु। जुन चाहिँ ठग्ने चाहिँ प्रवृत्ति अहिले चाहिँ 1000 रुपियाँ लाग्ने ठाउँमा 2500 लाग्ने ठाउँमा चाहिँ 1000 रुपियाँ खालको जुन खालको एउटा कालोबजारी छ, यसलाई नियन्त्रण गर्नको लागि मंगल थापा लाग्छ। ढुक्क हुनुहोस्।
यो चाहिँ अहिले बस पार्कमा एउटा तपाईँ महासचिव, एउटा यातायातको जिम्मेवार अभिभावक भएको नाताले मैले तपाईँलाई फोन गरेँ हो सर है। हो, देशको चाहिँ भए देशमा देशको नागरिकको भएको समस्यालाई म चाहिँ को आवाजमा बोल्ने मान्छे हो सर। तपाईँको यातायातमा अहिले जुन धनगढीमा गइरहेछन् होइन यात्रुहरू, त्यो 1000 रुपियाँ भाडा लाग्ने ठाउँमा 2000 लिएको मैले चाहिँ सुनेको छु, पाइया छ त्यो किसिमको। मयुर के अरे साझा कुन यातले मयुर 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 यातायातले।
अभियन्ताजी,
हजुर हजुर
काउन्टरभन्दा बाहिरको गाडीले त्यो को गाडीले 2000 भाडा लिएको छ अरे, त्यो सशक्त कारवाही गर्न भन्नुहोस् तपाईँहरूले आवाज
हजुर।
मेरो पनि सम्बोधन
अनि चाहिँ तपाईँको अहिलेको नागरिकले टिकट पाएको छैन बस पार्कमा, युवा साथीहरूले, विद्यार्थी साथीहरूले होइन, त्यसको भूमिकालाई तपाईँ एउटा चाहिँ अभिभावक भएको नाताले यसको भूमिका के गर्न सक्नुहुन्छ सर? काउन्टरमा टिकटै छैन भनिरहेछ।
तपाईँहरू पनि हेर्दै हुनुहुन्छ र यो अहिले मैले शिक्षाको सरकारलाई हरेर हामीले गरेको यो एउटा अत्यन्त यो जटिल कन्डिसनमा हामीले जो ढङ्गबाट काम गरेका छौँ, हाम्रो आफ्नो साधन जो जे भ्यायो त्यो हामीले गरेका छौँ होइन।
हजुर हजुर हजुर
यो चाहिँ कुनै सेड्युल बनेर आएको सेड्युल होइन, यो आपतकालीन कन्डिसन हो।
हजुर हजुर
आपतकालीन कन्डिसनमा हाम्रो सर्वत्र चल्ती परिचालन, तपाईँले मयुर ट्राभल्सको भनेर 2000मा लग्यो भने हो त्यस्तो कुरा हामीलाई त हामी मात्र पर्दैन त्यो गाडी होइन।
हजुर हजुर।
त्यसले लग्यो अरे भन्ने हिजो भनेको छ 2000ले। त्यो बाहिर काउन्टरमा टिकट काट्ने काउन्टरमा, सम्बन्धित काउन्टरमा कसैले पनि तोकिएको भाडाभन्दा बेसी काट्दैन, तपाईँले मजाले हेर्न पाउनु है।
भोलि गाडी जान्छ कि जाँदैन सोध्नु।
बाहिरबाट गाडी कसैले जान्छ भने त्यसलाई चाहिँ तपाईँहरूले नै आवाज उठाउनुपर्छ। यो आवाज मैले पनि उठाइसकेको छु।
ए ल होइन, काउन्टरमा भन्दा पनि बाहिर लगेको हो 2000।
बाहिर काउन्टरबाट
बाहिर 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 मयुर चाहिँ साझा यातायातलाई चाहिँ कारवाही गर्न तपाईँको भूमिका के रहन्छ? लोकल बसको काठमाडौँ लोकल बसले लगेको छ अरे काठमाडौँ।
कारवाही सुन्नु न, मेरो मातहतमा पर्दैन त्यो है।
हजुर
त्यो मयुर भनेको छुट्टै हो। त्यो गाडीले 2000 भन्दा मान्छे उठाएर लगेको छ अरे होइन।
हजुर हजुर
अरू देशभरिको गाडी मैले खाली खाली देशमा उठाएको खोजेका भित्राएको छु मैले नेपालभरिबाट होइन खाली गाडी।
हजुर हजुर
अनि त्यस्ता साझाको गाडी कहाँ गयो?
नर्मल बस हो त, नर्मल बसमा पनि 2000 त महँगो हो।
तपाईँ अभियन्ता सुन्नुहोस् मेरो कुरा, हिजो मन्त्रीका बैठक बस्दा साझाका
हजुर
त्यही त एसीको भन्दा बढी भाडा भएन नि त,
72 गाडी छन्। साझाले त्यति सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् है, साझाले जनताको
हजुर।
अन्याय भयो।
लागि सेवा गर्ने हो कि होइन? जनताको लागि
हो
बाहिरबाट आउने
साझा
हो सर,
हो। साझा के गर्दैछ? साझा के गर्दैछ? साझाको मलाई तपाईँ उठ्नु, साझाको गाडी 72वटा साझा गाडी सरकारको गाडी हो कि होइन?
हो
त्यो कसले बोलिदिने? सरोज सिटौलाले बोलिदिने कि तपाईँ अभियन्ताको नेताहरूले बोलिदिने कि नबोलिदिने? हाम्रो पीडा, हाम्रो साझाले सुन्नुहोस्,
होइन सर, तपाईँले गरेको जुन चाहिँ काम छ होइन, तपाईँको नेतृत्वले गरेको जुन कारबाही टिकट दिने जुन किसिम नेपालको जनताको लागि काम गर्नु भएको छ, नागरिकको लागि काम गर्नुभएको छ, त्यसलाई चाहिँ हामी सम्मान गर्न चाहन्छौँ, रेस्पेक्ट गर्न पनि चाहन्छौँ। तर के हो भने तपाईँको चाहिँ बस यो चाहिँ एउटा चाहिँ महासचिवको हैसियतले तपाईँ मेरो पनि अभिभावक हो, मेरो पनि नेता हो, मेरो पनि चाहिँ एउटा चाहिँ पारदर्शी नेता।
धन्यवाद।
तर अहिले बस पार्कमा नागरिकहरू रुइरहेछन् होइन, यसलाई चाहिँ तपाईँले हामीले सरकारलाई के के यो चाहिँ तपाईँले अहिलेको नागरिक जो चाहिँ धनगढी जानेछन् टिकट बस पाएको छैन, यसको लागि तपाईँ एउटा अभिभावकको नाताले होइन के गर्न सक्नुहुन्छ भन्न खोजे रिक्वेस्ट मात्र हो है सर मेरो।
मेरो कुरा तपाईँ सुन्नु न, भिडभाड होइन, तपाईँ भिडभाडको आवाज नगरेको।
हजुर हजुर
मैले करिब धनगढी बेला मात्रै आज 15 देखि 18 गाडी 20 गाडी एक्स्ट्रा मगाएको गाडी आजलाई है।
हजुर हजुर
अब हाम्रो के तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने उच्च स्तरीयको चाहिँ सरकारको उच्च स्तरीयको चाहिँ निर्णय जब स्कुल कलेज विद्यालय प्राइभेट सबै बन्द गर्यो नि होइन, त्यहाँबाट सररै हामीले सेड्युल निकालेको थियो।
हजुर सर,
हामी 6 दिनभित्रमा सबै राजधानीमा जाने यात्रुहरूलाई मानिसहरू महेन्द्रनगर गद्दा चौकी, काँक्रेटियाबाट चौकी देशभरि परिचालन गर्छ भन्ने हामीले सेड्युल बनाएको थियो होइन।
हजुर सर, हजुर सर,
सम्मान्य प्रधानमन्त्रीको दिन अस्तिको दिनको जुन सम्बोधन राष्ट्रको नाममा सम्बोधन आयो, भोलिबाट गाडी दिने एक्कासी बन्द भयो होइन।
हजुर हजुर बोल हजुर
बन्द भएपछि हाम्रो सबै सेड्युल बिग्रियो, जनताको सेड्युल पनि बिग्रियो, हाम्रो सबै नागरिकको चाहिँ सबैको सेड्युल बिग्रियो होइन।
हजुर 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 हजुर।
यसको बावजुद पनि हिजो मन्त्रीसँग हामीले 11 बजे मन्त्रालयमा बोलाएको थियो, हामीले सुझाव पनि दियौँ मन्त्रीलाई।
मैले चाहिँ यहाँको महासचिव, यातायातको महासचिव सरोज सिटौलासँग सरसँग कुरा गरेँ। उहाँले के भन्नुभयो भने त्यो 2000 मयुर त्यो साझा यातायात छ, त्यो हाम्रो चाहिँ क्राइटेरियामा पर्दैन।
के भन्नुभयो उहाँले?
त्यसले त्यो दुई किसिमको 2000 जुन किसिमको भाडा लिएछ भने त्यसलाई चाहिँ छिट्टै चाहिँ हामी नै कारवाही गर्नुपर्छ, तपाईँ पनि लाग्नुहोस् भनेर जुन खालको एउटा विश्वास दिनुभएको छ। प्राइभेट हो, यसलाई चाहिँ अब यो बसका साथीहरूसँग कोर्डिनेसन गरेर उहाँले चाहिँ जुन किसिमको यो कालोबजारीको नाउँमा जो नेपाली जनतालाई लुट्ने काम, नेपाली जनतालाई ठग्ने काम, जुन काहीँ एउटा समस्या पार्ने काम गरेको छ, यसको विरुद्धमा हामी लाग्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरू पनि यसको विरुद्धमा तपाईँले सक्ने कुराहरू के हो, अब उहाँ साथीहरूसँग म एकछिन कोअर्डिनेसन गरेर त्यो खालको समस्याको समाधान गर्छु। अरू के भन्नुभएको छ भने उहाँले त्यो पछि तपाईँ दुई बजे हामी भेटेर हामी गफ गरौँ। यसको लागि नागरिक चाहिँ जो चाहिँ अहिलेको युवा विद्यार्थी साथीहरू छन् भाडा नपाएर यसरी चाहिँ बसिरहेका छन्, उनीहरूलाई कसरी चाहिँ हामी घरतिर फर्काउने भन्ने चाहिँ वातावरण क्रिएट गर्नमा म लाग्छु।
अब हामीहरू त रहिहाल्यौँ त, भोलि बन्द भएपछि आज पनि जान नपाए
ल हस्, धन्यवाद।
धन्यवाद, thank you so much.
भने त।